आउनु पनि हुन्न, यस्तो मन पराएर लिएर जानुभएको, अनि आउँदा पनि आउँदैनन्, कस्तो खालको रहेछ भनेर चाहिँ भनिराख्नुहुन्थ्यो क्या। अनि मलाई पनि कस्तो नराम्रो लाग्थ्यो। ब्ल्याङ्केट ओढाएरै राख्नुभएको थियो अनि हात चाहिँ छ जस्तै हुने महसुस चाहिँ त्यस्तै भइरहेको थियो होइन।
तपाईँलाई हात छैन जस्तो त्यस्तो लागेको थियो?
हजुर, त्यस्तो चाहिँ लागेको थिएन। त्यो औँलाहरू चल्ने, चोर औँला चल्ने, बुढी औँलाहरू यस्तो हल्लिने जस्तो चाहिँ भइरहन्थ्यो। अब साफ गर्ने हातै नभएपछि त अब नरमाइलै लाग्यो। एउटै भाइ छ, भाइलाई भाइटिकामा टिका आउन पनि सक्दिनँ। त्यही अरूभन्दा पनि हो, त्यही हो, भाइ अन्त जान पनि मान्दैन।
अनि अब मेरो छोरी भोकै हुन्छ कि नाङ्गै हुन्छ कि जाडो हुन्छ कि भन्ने पिर पनि धेरै सताउँछ। यसको याद भयो भने मेरो आँखा आँसु।
भयो, नरुनु न,
हुन्छ हुन्छ, नरुनु।
नरुनु भयो। मैले बिहे गरेर ल्याएँ, मसँग म यहीँ भएर यस्तो भयो भनेर उसले बुझेर मलाई राख्नुपर्ने हो, नछोड्नु पर्ने हो। अब छोडेर गइसकेपछि जबरजस्ती मैले गर्नु पनि भएन। अब यति नै भन्छु कि अब आफ्नो लाइफ चाहिँ राम्ररी कटाउनु भन्न चाहन्छु, त्यही भन्छु। त्यस्तो धेरै गुनासो पनि छैन।
दर्शकबिन, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र स्मार्ट टिभीमा म जेबिस उपस्थित भएको छु। आज भने चाहिँ 21 वर्षको कलिलो उमेरमै मेगा घिमिरेले दुवै हात गुमाउनु भएको छ करेन्ट लागेर। उहाँ विराटनगरको हुनुहुन्छ र अहिले केही सहयोगको आश लिएर उहाँ काठमाडौँ आउनुभएको छ। उहाँको पीडा हामीले कल्पना गर्नसम्म पनि सक्दैनौँ। जब उहाँले दुवै हात गुमाउनु भयो त्यसपछि आफ्नै श्रीमानले पनि उहाँलाई अहिले छोड्नु भएको अवस्था छ र अहिले आफ्नो श्रीमान पनि उहाँको सम्पर्कमा हुनुहुन्न। उहाँ सारा नेपाली दाजुभाइ दिदीबहिनीको साथ सहयोग चाहिरहनु भएको छ र हामीले गरेको सानो सहयोगले पनि मेघाले नयाँ जीवन पाउनुहुनेछ। उहाँको इच्छा भनेको भए दुईटा नभए एउटा हात लगाउने रहेको छ, तर एउटा हात लगाउनलाई पनि धेरै रकमको आवश्यकता पर्दछ। त्यही सहयोग चाहेर अहिले उहाँ काठमाडौँ आइपुग्नु भएको छ। मन्दिरमा गएर हजारौँ चढाउनुभन्दा पनि गरिब दुखीलाई गरेको सानो सहयोगले त्योभन्दा ठुलो पुण्य मिल्छ। अब म कुराकानी गर्न गइरहेको छु मेगा घिमिरे र उहाँको आमासँग। आउनुहोस्, कुराकानीतर्फ लागौँ। तपाईँलाई स्वागत छ यसमा।
नमस्ते, मेगा घिमिरे।
हजुरको नाम चाहिँ? काठमाडौँ कहिले आउनु?
म अस्ति बिहिबार,
बिहिबार भनेको यो बिहिबार?
हजुर यही बिहिबार, विराटनगरबाट।
हजुर, कताबाट आउनुभयो? विराटनगरबाट काठमाडौँ आउनुभयो।
हजुर
हजुरले अब यो दुइटै हात गुमाउनु भएको छ होइन, यो चाहिँ कसरी यस्तो भयो अलिकति भनिदिनु न।
हजुर हजुर, म उहीँ विराटनगरमै घर थियो होइन, प्लस घर चाहिँ बन्दै थियो, तार नजिकै थियो घर चाहिँ। अनि त्यही सबैजना अब जाने भनेर भन्नुभयो हेर्नलाई चाहिँ, नक्सा पनि बनेको थिएन घरको, त्यही हेर्नै जाने भनेर नि। अनि त्यो मान्छेले पनि नक्सा घर तार नजिकै छ बन्दैन भनेर भन्नुभएको थियो। अनि तार चाहिँ कति चाहिँ नजिक रहेछ भनेर हेर्न जाने भनेर भन्नुभयो र अनि म पनि गएको थिएँ।
हजुर,
म अनि दिदी आमा चाहिँ हामी तिनजना गएका थियौँ। अनि त्यो छतमा पुगेपछि चाहिँ त्यही छतकै डिलमा थिएँ। अनि अब खै यसो के गर्दाखेरि हात उठाउँदाखेरि चाहिँ अनि करेन्ट लागेछ। मेरो हातमा चाहिँ बाला थियो, त्यही तामासँग चाहिँ अब तानियो भनेर चाहिँ भन्नुहुन्छ सबैजनाले।
जस्तो तपाईँले तार चाहिँ छुनुभएको होइन?
हजुर, मैले तार चाहिँ छोएको होइन, परैबाट चाहिँ लागेको।
ए, तपाईँको हातमा चाहिँ तामा भएको कारण त्यो तानो भन्ने चाहिँ अरूले भन्नुभयो?
हजुर हो, त्यही अब त्यो बाला हेर्दाखेरि पनि सबै तामा जति चाहिँ टुटेको थियो, अनि मासुहरू पनि त्यहीँ थियो, हातको मासुहरू चाहिँ त्यही भयो, त्यही हेरेर अनि त्यही तामाले जुधेको होला भनेर चाहिँ भन्नुहुन्छ।
हजुर। ए, अहिले कति भयो तपाईँलाई करेन्ट लागेको? कति महिना वर्ष?
हजुर, वर्ष भयो,
भनेको 1 वर्ष भइसक्यो?
एक वर्ष होइन, यो पुसमा चाहिँ 3 वर्ष भयो।
3 वर्ष।
हजुर
अहिलेसम्म चाहिँ अनि तपाईँले खर्च के गरेर चलाउँदै हुनुहुन्छ? मिडियामा त भर्खर आउँदै हुनुहुन्छ होइन, कसरी थाहा पाउनुभयो मिडियामा? यता कसले तपाईँलाई ल्याउनु भयो?
हजुर, म चाहिँ के दादा हुनुहुन्थ्यो मेरो, यहाँ मेरो हात पनि दुखिरहेको थियो होइन। अनि म दादालाई चाहिँ अनि के यहाँ काठमाडौँ आउँछु भनेर भनेको थिएँ। अनि दादाले ल आऊ न त भनेर भन्नुभएको थियो, अङ्की दादाले। अनि आऊ भनेर भन्नुभएको थियो। अनि त्यही अङ्की दादाको साथीहरू, अङ्की दादाहरू त्यो एभरेस्ट नेपालमा हुनुहुँदो रहेछ, अनि आउनुभएको थियो, दादाले चाहिँ लिएर आउनुभएको थियो।
हामीसँग उहाँको मम्मी पनि हुनुहुन्छ, तपाईँलाई नै स्वागत छ।
नमस्कार, मेरो नाम पद्मा घिमिरे।
हजुरको नाम?
त्यो बिहिबार काठमाडौँ आएको हो। कसले भन्यो भन्दाखेरि यसले कृष्ण ओलीको भिडियोहरू हेरी होइन, हेरी अनि यसले भने यस्तो भएछ, मलाई जस्तै भएछ मम्मी, यो दादालाई पनि हात पनि छैन, खुट्टा पनि छैन, यस्तो भएछ, अनि यहाँ हेर्नु न त्यो के अरे रूपा दिदीले बोकेर हिँड्नुहुन्छ, यता हिँड्नुहुन्छ, मैले धेरै हेरेँ, तपाईँ पनि हेर्नु भने म ड्युटीबाट आएपछि हेरेँ, ए यस्तो भएछ, तँलाई जस्तै भएछ नानी, के गर्नु यस्तै हुँदो रहेछ करेन्ट भन्ने कुरो भने होइन।
हजुर।
अनि पछिबाट अनि मम्मी मलाई कस्तो हात दुखेको छ, यतापट्टि मलाई पहिलाको जस्तो हात दुख्यो, एकचोटि देखाउनलाई जाने कि के गर्ने भने। अनि मैले भने नोबेलमा देखाउँला नि भनेको थिएँ होइन। अनि पछि मेरो भान्जा हुनुहुन्थ्यो, अङ्कित भान्जा भनेको मेरो, अङ्कित भनेको मेरो भान्जा पर्नुहुन्छ।
हजुर
अनि मैले भने, अनि भान्जा काठमाडौँमा हुनुहुन्थ्यो, अनि नानी काठमाडौँ आउन खोजिछ, मैले त्यो कृष्ण ओलीलाई र रूपा बहिनीलाई कस्तो भेट्न मन गरिछ, मलाई जस्तै भएछ, मेरो जस्तै भएछ भनेर कस्तो उसको हेरेर रुँदैछ मेरो नानी भने नि। अनि आउनु न त माइजू, नानीलाई पनि लिएर आउनु, अनि म टिचिङमा पनि देखाउनु, अनि उसलाई पनि भेट्नलाई म पुर्याइदिउँला भन्नुभयो। अनि त्यही भान्जाले आउनु भन्नुभयो र अनि आएको बुधबार हिँडेर हामी बिहिबार आइपुगेको। त्यही भान्जाकैले गर्दा अनि मेरो साथी छ, म पठाइदिन्छु एकजना साथी, म साथी लिएर आउँछु अनि जाम्ला भनेर लिएर आउनुभयो।
हजुर, उहाँलाई करेन्ट लाग्दा चाहिँ तपाईँ चाहिँ कता हुनुहुन्थ्यो?
म घर यता मेरै आफ्नै घरमा थियो, ऊ आफ्नो घरमा त्यस्तो भयो। म विराटनगर हाटखोला।
उहाँले बिहे गरिसक्नु भयो?
हजुर, बिहा गरिसकेको हो।
ए भनेपछि करेन्ट लाग्दा चाहिँ उहाँ चाहिँ आफ्नै घरमा हुनुहुन्थ्यो तपाईँ?
हजुर, म आफ्नै घरमा थिएँ, ऊ आफ्नै घरमा।
ए तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो, कसले सुनायो तपाईँलाई करेन्ट लागेको?
मलाई बेलुकी पुसको दिन थियो, बेलुकी राति साँझ परिसकेको थियो। अनि न्युरो हस्पिटल नानीलाई ल्याइसकेपछि अनि ज्वाइँले फोन गरेर, यसको बाबाको मोबाइलमा फोन गरेर अनि नानीलाई मेघालाई यस्तो भयो बुवा भन्नुभएछ। म घरमा थिइनँ, बाहिरै थिएँ। अनि बाबा आत्तिएर अनि बाहिरै जानुभयो। अनि मलाई भन्नुभयो कि नानीलाई करेन्ट लागेर यस्तो भयो अरे। अनि मैले कहाँ कहाँ लाग्यो, कहाँ छन् भन्दाखेरि न्युरो छन् अरे भन्दाखेरि हामी बाहिर बाहिरै अनि हामीले हस्पिटल न्युरो हस्पिटलमा भेट्यौँ हामीले नानीलाई।
हजुर
अनि न्युरो हस्पिटल पुग्दाखेरि हामी पुग्दाखेरि नानीको होस थिएन, अक्सिजन लगाएको थियो, दुइटै हात मेरो नानीको यस्तो भइसकेको थियो। हामीलाई भित्र छिर्न पनि दिनुभएको थिएन त्यहाँको डाक्टर साहबले। हामी जबरजस्ती छिर्यौँ, मेरो नानी हो भनेर। त्यस पछाडि ए तपाईँको नानी हो भने त तपाईँहरूले त्यसो भए केस त सिरियस छ, तपाईँहरूले त धरान लगिहाल्नु भन्नुभयो होइन त्यतिखेर। अनि त्यहीँ एम्बुलेन्स खोजेर अनि धरान लिएर आयौँ हामीले। अनि धरान आउँदाखेरि 8:30-9 बजेको थियो। धरानमा ल्याउँदाखेरि धरानको डाक्टर साहबले हेर्दा अनि कि सिलगढी कि काठमाडौँ लानु तपाईँको नानीलाई, यहाँ त त्यति हुँदैन, एउटा हात रहन सक्छ कि लानु काठमाडौँ भन्नुभयो होइन। अनि मैले भने हामीसँग केही छैन डाक्टर साहब, त्यत्तिकै हिँडेको, मसँग पैसा छैन, मसँग केही छैन, बरु तपाईँले नै प्लेनको टिकट मगाइदिनु भने मैले प्लेनमा लान पाएदेखि छिटो हुन्थ्यो कि भनेर। अनि त्यहाँ डाक्टर साहबले भन्नुभयो प्लेनमा त यस्तो सिरियस बिरामी त प्लेनले लाँदैन भन्नुभयो होइन, प्लेनले लाँदैन, अनि तपाईँहरू एम्बुलेन्समा जानु, एम्बुलेन्समा जानुभयो भने जित्नुहुन्छ भन्नुभयो र त्यही डाक्टर साहबले एम्बुलेन्स मिलाइदिनु भयो। अनि त्यही एम्बुलेन्समा हामीले अनि काठमाडौँ लिएर आयौँ। लिएर आउँदा पनि सिरियस थियो नानी। अनि ज्वाइँ फर्किनु भयो त्यहाँबाट। अनि उसको जेठानी र म मात्रै भएर अनि काठमाडौँ लिएर आइपुग्यौँ।
अहिले चाहिँ हजुरको ज्वाइँ चाहिँ कता हुनुहुन्छ?
मेरो ज्वाइँ अहिले उता घरमै हुनुहुन्छ, विराटनगरमै हुनुहुन्छ घरमै।
उहाँले चाहिँ तपाईँलाई अहिले सहयोग गर्नुभएको छैन
अहिले त्यतिखेर त अलि यहाँ काठमाडौँ आउनुभयो, मैले लिएर आएपछि 3 दिनको दिनमा आउनुभयो, अलिअलि सहयोग गर्नुभयो दबाई खर्चमा। अनि त्यस पछाडिदेखि गएको त्यही 2-4 महिना चाहिँ यसो बोलाएको बेला आउनुहुन्थ्यो, भेट्नुहुन्थ्यो, आउनु यसो गरेर लगेको तपाईँ हुनुभयो भने खुसी हुन्छ नानी, नानीको खुसीले खुसी बनाउनलाई पनि आउनु, घाउ सन्चो बनाउनलाई भन्दाखेरि आउनुहुन्थ्यो। अहिले 2 वर्ष भयो आउनुभएको छैन।
भनेको अहिले उहाँ तपाईँसँगै बसिरहनु भएको छ?
नानी त्यतिखेरदेखि मसँगै बसिरहेको छ।
अहिले फोन गर्नुहुन्छ तपाईँलाई?
हजुर, गर्नुहुन्न फोन।
जाने बेला चाहिँ के भन्नुभयो?
जाने बेलामा त्यस्तो आउनु नै भएको छैन भेट्नलाई, जाने बेलामा त अब कुरै भएन।
ए आउनु भएको छैन।
हजुर, आउनु नै भएको छैन, त्यही फोनमा चाहिँ हो। अनि त्यही झगडा पर्थ्यो। अनि आउनु भन्दाखेरि चाहिँ आउनु यहाँ कस्तो भन्छन् मान्छेहरूले पनि, सधैँ के अरे यहीँ बसिरहेको छिस् भनेर भन्छन्, आउनु पनि हुन्न, यस्तो मन पराएर लिएर जानुभएको, अनि आउँदा पनि आउँदैनन्, कस्तो खालको रहेछ भनेर चाहिँ भनिराख्नुहुन्थ्यो क्या। अनि मलाई पनि कस्तो नराम्रो लाग्थ्यो। अनि आउनु बरु बस्दिनु, नबस्नु, मलाई भेट्नु, एक घन्टा भेटेर मात्रै जानु भन्छन्, बरु ए आउँछ भेट्छ जान्छ भन्ने त हुन्छ भनेर भन्दाखेरि चाहिँ अनि म आउँदिनँ चाहिँ आउँदिनँ म भनेर चाहिँ भन्नुहुन्थ्यो।
हजुरले प्रेम विवाह गर्नुभयो?
हजुर।
प्रेम विवाह
हजुर, प्रेम विवाह हो।
अहिले पनि तपाईँलाई त्यसरी नै फोन गर्नुहुन्न?
हजुर।
फोन अहिले पनि गर्नुहुन्न उहाँले?
हजुर, गर्नुहुन्न, 2 वर्ष भयो, एक कल पनि आएको छैन अहिलेसम्म।
जस्तो अब तपाईँलाई हस्पिटलमा हुनुहुन्थ्यो होइन, अनि होस आएपछि अब तपाईँको होस आउँदा त सायद हात तपाईँको दुइटै थिएन होला होइन?
हजुर, मलाई जब मेरो अपरेसन गरेर ल्याइसक्नु भएको थियो, अनि म अनि उठ्दाखेरि चाहिँ मलाई चाहिँ त्यो ब्ल्याङ्केट ओढाएरै राख्नुभएको थियो। अनि हात चाहिँ छ जस्तै हुने महसुस चाहिँ त्यस्तै भइरहेको थियो होइन।
तपाईँलाई हात छैन जस्तो त्यस्तो लागेको थिएन?
हजुर, त्यस्तो चाहिँ लागेको थिएन। त्यो औँलाहरू चल्ने, चोर औँला चल्ने, बुढी औँलाहरू यस्तो हल्लिने जस्तो चाहिँ भइरहन्थ्यो, भएको थियो।
अनि
अनि हात चाहिँ छ नै, मेरो चाहिँ हात काटेको छैन होला जस्तो चाहिँ भएको थियो।
कतिखेर थाहा पाउनुभयो त तपाईँ?
अनि जब डक्टरहरू आउनुभयो, ड्रेसिङ गर्नुभयो, ड्रेसिङ गर्न आउनुभयो, अनि मेरो पट्टीहरू खोल्नु भएको थियो, त्यतिखेर चाहिँ देखेको थिएँ मैले काटेको। अब साफ गर्ने हातै नभएपछि त अब नरमाइलो लाग्यो। एउटै भाइ छ, भाइलाई भाइटिकामा टिका आउन पनि सक्दिनँ। त्यही अरूभन्दा पनि हो, त्यही हो, भाइ अन्त जान पनि मान्दैन। त्यति चाहिँ नराम्रै लाग्थ्यो।
तपाईँको एकजना भाइ?
हजुर, मेरो एउटै भाइ हो।
अब तपाईँ धेरै नेपालीले तपाईँलाई सहयोग पनि गर्न चाहनुहुन्छ होइन, सहयोग पनि गर्नुहुन्छ। अब जस्तो तपाईँलाई आफ्नै श्रीमानले चाहिँ छोडेर जानुभयो, उहाँलाई चाहिँ के भन्नुहुन्छ त?
अब छोडेर गइसक्नेलाई त के भन्नु होइन, अब भनेर पनि साध्य छैन। उसैले पनि बुझ्नुपर्ने हो। मैले बिहे गरेर ल्याएँ, म यहीँ भएर यस्तो भयो भनेर उसले बुझेर मलाई राख्नुपर्ने हो, नछोड्नु पर्ने हो। अब छोडेर गइसकेपछि जबरजस्ती मैले गर्नु पनि भएन। अब यति नै भन्छु कि अब आफ्नो लाइफ चाहिँ राम्ररी कटाउनु भन्न चाहन्छु, त्यही भन्छु। त्यस्तो धेरै गुनासो पनि छैन।
कृष्ण ओली, बुद्धिमानजी पनि देख्नु भएको छ होला, हेर्नु भएको छ उहाँहरूको भिडियो?
हजुर, हेरेको छु कृष्ण ओलीको चाहिँ। मैले हेरिरहन्थेँ उहाँलाई, उहाँको चाहिँ भिडियो हेरेको थिएँ। सेकेन्डचोटिको भिडियो हेर्दा चाहिँ पुरै खोलेरै थियो, अनि यसरी हात हल्लाउनु भएको थियो। त्यतिखेर चाहिँ आफ्नै याद आएको थियो होइन। उहाँलाई पनि एकै गते परेको हुनाले चाहिँ उहाँलाई चाहिँ भेट्न मन लागिरहेको थियो, कुरा गर्न चाहिँ मन लागिरहेको थियो उहाँलाई।
अहिलेसम्म भेट्नु भएको छैन? भेट्न मन छ तपाईँलाई?
हजुर, भेट्न चाहिँ मन छ, भेटिसकेको चाहिँ छैन, अनि कुराहरू पनि भएको चाहिँ छैन।
कुरा पनि गर्नु भएको छैन?
हजुर, कुरा पनि गरेको चाहिँ छैन।
अब जस्तो म आमालाई सोध्छु होइन, ज्वाइँले त छोडेर जानुभयो, अब उहाँलाई अहिले तपाईँले कसरी हेरिरहनु भएको छ, कतिको गाह्रो हुँदो रहेछ, के छ त्यो बताइदिनु।
गाह्रो हुन्छ। मैले अब म बिहान 4 बजे उठेर आफ्नो धन्दाहरू सकेर अनि नानीलाई 7 बजे उठाएर दाँत सात मोलेर लुगा लगाइदिएर मिटी सिटी लगाइदिएर म ड्युटी जान्छु।
तपाईँ काम पनि गर्नुहुन्छ?
हजुर, म काम पनि गर्छु।
के गर्नु?
म एउटा झुलमा काम गर्छु।
जस्तो अब तपाईँ घरदेखि बाहिर जानुहुन्छ होइन, उहाँ चाहिँ अनि घरमा दिउँसोभरि एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु, टिभी खोलिदिन्छु, टिभीको अगाडि खाट राखिदिन्छु, खुट्टाले रिमोटहरू थिच्छु, अनि पानी राखिदिन्छु बोतलमा, बोतलको बिरुको दुलो पारेर सुइरा हालिदिएर पानी खन्छु। मलाई त सबैले सहयोग गरेर मेरो नानीको हात लगाइदिए जस्तै लगाइदियो भने आफै खान सक्छु जस्तै लाग्छ।
डाक्टरलाई कुरा गर्नु भएको छ यो हातको बारेमा?
हातको बारेमा कुरा गरेको छैन, त्यतिखेर मैले कुरा गरेँ।
जस्तो उहाँको अब कतिको हात लाउन पनि मिल्छ होला होइन, कतिको मिल्दैन, के भन्नुभएको छ डाक्टरले तपाईँलाई?
डाक्टरले त्यतिखेर डाक्टरले भन्नुभएको थियो, मैले सोधेको सोधै गर्दाखेरि एउटा हात त लाग्छ नानीको, तर यहाँ लाग्दैन, बाहिर लाग्छ, सम्भव छैन भन्नु, यति नै मात्रै भन्नुभयो। त्यस पछाडि अरू केही भन्नु
डाक्टरले चाहिँ नेपालमा उहाँको हात लाग्दैन, बाहिर लानुपर्छ भन्नुभएको छ। पैसाको कुरा गर्नुभएको छ, कतिसम्म लाग्छ?
त्यस्तो पैसाको केही कुरा गर्नु भएन। त्यतिखेर हामी यहाँ बस्नको समस्या भएर हामी विराटनगर जाने, डाक्टर साहब मलाई न्युरोमा ड्रेसिङ गराउने मिलाइदिनु भन्दाखेरि अनि पठाउनु भयो। 1 महिनामा आउनु, तपाईँहरू फेरि यहीँ आउनुपर्छ 1 महिना त भनेर हामीले नर्मलमा ड्रेसिङ गराउन थालेँ मैले। 1 महिनापछि फेरि म यहाँ आउँदाखेरि अनि सोध्दाखेरि हात के गर्नु, हात नानीको उमेर छ भर्खरको, नानीले त्यतिखेर त्यो हात काटेर पछि ड्रेसिङ गर्दाखेरि भन्थे मेरो दुइटै हात काट्यो मम्मी, मलाई विकासले हेर्दैन, किन मेरो हात काटेको भन्थ्यो त्यतिखेर नानीले।
तपाईँले विद्युत प्राधिकरणमा पनि खबर त गर्नुभयो होला होइन, उहाँहरूले चाहिँ के भन्नुभयो?
उहाँहरूले भन्नुभयो अब आफै लागेको तार चुँडेर पोल ढलेर लागेको भएदेखि हुन्थ्यो, हुँदैन भन्नुभयो। कागजपत्र पेस गरेको छ विराटनगर दुइटै बिजुली अफिसमा पेस गरेको छ।
अब तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ धेरैले होइन, अब उहाँहरूले चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ बताइदिनु। जस्तो तपाईँको ब्याङ्क खाता पनि होला होइन, मोबाइल नम्बर?
हजुर, मेरो ब्याङ्क खाता छ विराटनगरमा, वाणिज्य ब्याङ्क।
हजुर,
खाता नम्बर चाहिँ
छैन तपाईँलाई? हुन्छ, हामी राखिदिन्छौँ त्यो डिस्क्रिप्सनमा।
यहाँ
तपाईँ के भन्नुहुन्छ आमा? अब धेरै नेपालीले सहयोग गर्न चाहनुहुन्छ होइन, तपाईँ आत्तिनु पर्दैन, के भन्नुहुन्छ अन्तिम?
म अन्तिममा धेरै नेपाली दिदीभाइ दाजुबहिनी सबैजनालाई सहयोग गरिदिनु, एउटा दुइटै नभए नि एउटा समेत मेरो छोरीको हात लागोस् अनि भविष्यमा मेरो छोरीले मेरो सेखापछि दुःख नपाओस्, त्यही भन्न चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, एउटा हात लाग्यो भने नि मेरो छोरीले केही गरेर खान सक्छ कि पढ्दैछ।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 11मा।
अहिले पनि जाँदै हुनुहुन्छ?
हजुर, जाँदैछु।
अनि मेरो छोरीले अब पछि मलाई छोरीको धेरै धेरै चिन्ता छ। अब हातै भएन भने भोलि पर्सि भाइ छ एउटा, बुहारी कति आउँछ, अनि अब मेरो छोरी भोकै हुन्छ कि नाङ्गै हुन्छ कि जाडो हुन्छ कि भन्ने पिर पनि धेरै सताउँछ। यसको याद भयो भने मेरो आँखा आँसु।
भयो, नरुनु न,
हुन्छ हुन्छ, नरुनु।
नरुनु, भयो।
तपाईँको एकपल्ट यो हेरौँ न, कस्तो तपाईँले त देख्नु भएन होला त्यो करेन्ट लागेपछि?
देखेको थिएँ।
देख्नुभयो
हेरेको थिएँ। मम्मीले हेर्न सक्नु भएको थिएन, मम्मीलाई चाहिँ बाहिर पठाइदिएको थिएँ।
भनेको तपाईँले करेन्ट लागेपछि पनि हात देख्नुभयो?
करेन्ट लागेपछि त्यो होस आएको थियो, अनि उठेर उठेर हेर्दाखेरि चाहिँ त्यो यस्तो हत्केलाको हड्डी चाहिँ बाहिर फुटाइदिएको थियो।
यहाँ एकचोटि होस आएको थियो, त्यतिखेर अनि डाक्टर साहबहरूले नानीलाई देखाउनु भएको थियो।
हजुर,
अनि मासु चाहिँ त्यो हत्केला चाहिँ मासुले मात्रै झुन्डेको थियो, सेतो हड्डी चाहिँ बाहिर देखिरहेको थियो।
हड्डी बाहिर निस्केको।
योपट्टिको चाहिँ देखेको थियो, अनि योपट्टिको चाहिँ दुलो परेको थियो भित्र।
हजुर
त जब आधी काटिसक्नु भएको थियो डक्टरले, अनि आधी आधी पहिलो सुरुमा चाहिँ आधी नै गराएको थियो अपरेसन गर्दाखेरि चाहिँ।
हजुर,
अनि त्यो चाहिँ दुलो परेको थियो माथि काखीनिर चाहिँ दुलो परेको थियो। यसको चाहिँ तल हत्केलामा यसमै थियो नि त बाला। अनि यही
तपाईँले त्यसमा चाहिँ बाला लाउनु भएको थियो तामाको?
तामाको बाला यो यतापट्टिको हातमा चाहिँ लगाएको थियो।
तपाईँलाई ठ्याक्कै थाहा छ त्योभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो? करेन्ट लाग्नुभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो?
गएर अनि बसिरहेको थिएँ एकछिन चाहिँ छतमा बसेको थिएँ।
त्यो घर चाहिँ तपाईँहरूको आफ्नै हो कि आफन्तको कि आफ्नै हो?
हजुर, आफ्नै हो, आफ्नै हो, आफ्नै बनाउनु भएको, त्यहाँ जग्गा चाहिँ किनेर अनि बनाउनु भयो।
तपाईँहरूले आफै बनाउनु भएको?
हजुर, आफै बनाएको।
जस्तो विद्युत प्राधिकरणले त त्यहाँ स्वीकृति त दिएको थिएन होला होइन?
हजुर, त्यो चाहिँ थाहा भएन मलाई। उता चाहिँ घरबाटै घरमा थियो, आमाले अनि हस्बेन्डले दाजुभाइहरूले चाहिँ बनाउँदै हुनुहुन्थ्यो।
ए, उता घरपट्टिको चाहिँ त्यो घर हो तपाईँको घरपट्टिको?
हजुर, आफ्नै उता घरपट्टिको चाहिँ हो।
ए हुन्छ, अब हामी बिदा हुन्छौँ होइन। हामी पनि तपाईँलाई यो भिडियोबाट जति आउँछ त्यो तपाईँहरूलाई सहयोग गर्छौँ र तपाईँहरू पनि नआत्तिनु होइन।
हजुर।
अन्तिममा अब तपाईँको नम्बर।
मेरो नम्बर चाहिँ 9860902580।
धन्यवाद।
हजुरलाई पनि।
तपाईँहरूले नि यो सबैतिर पुर्याइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ र उहाँको ब्याङ्क खाता मार्फत पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।